नेप्लीको 10 रुपैयाँ दे त। बोका, दायाँ खल्तीबाट निकाल। नेप्लीकोले खल्तीमा हात हाल्छ, खल्ती च्यातिएको हुन्छ, हातमा केरा आउँछ। नेप्लीको, छैन त। बोका, बायाँ खल्तीमा हेर त। नेप्लीकोले फेरि हात हाल्छ, त्यो खल्ती पनि च्यातिएको हुन्छ र हातमा अर्को केरा आउँछ। नेप्लीको रिसाउँदै, साले चुतिया, खल्तीमा 1 रुपैयाँ पनि छैन, दुई दुईवटा केरा राखेर हिँडेको छस्।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
एकजना महिलाले स्कर्ट लगाएर सोफामा बसेकी हुन्छी। उसले भित्रबाट कपडा लगाएकी हुँदैन। उसको बुढो उसको अगाडि आएर बस्छ र ध्यानपूर्वक हेर्छ। बुढी मुस्कुराउँदै, यस्तो के हेरिरहेको? आज मैले भित्रबाट केही लगाएको छैन। बुढो, तिमीले त डर हालिदियौ नि, मैले सोचिरहेको थिएँ सोफा च्यातियो भनेर। बुढी नाङ्गै पल्टिरहेकी थिए। पसिना आइरहेको थियो र सास पनि फुलिरहेको थियो। बुढाले सोध्छ, के भयो? बुढी, मुटु धड्किरहेको छ, छिटो डाक्टरले बोलाऊ त। श्रीमान डाक्टर बोलाउन दौड्दै थियो, त्यति बेलामा बच्चाले ढोकामुखतिर रोक्यो, अङ्कल हेर्नु त, खाटको मुनि को लुकिएर बसिरहेको छ। बुढो त्यसपछि फर्कियो। खाटमुनि लुकेको भाइलाई बाहिर निकाल्दै रिसले भन्छ, मादरचोद, तेरो भाउजूलाई हार्ट एट्याक आएको छ अनि तँ भने नाङ्गै बच्चाहरूलाई डराउँदै बसेको छस्।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
देवर, भाउजू तपाईँले कलेजमा कुनै केटासँग माया गर्नुभएको थियो? भाउजू, गरेको थिएन। देवर, भन्नु न भन्नु, दाइलाई केही पनि भन्दिनँ के। भाउजू, अँ गरेको थिएँ, उसले मलाई सबै थोक दिएको थियो। देवर, छोड्नुहोस् न भाउजू, मलाई 2000 रुपियाँ चाहिएको थियो, दिनुस्, नत्र भने यो कुरा मैले दाइलाई भनिदिन्छु।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
20 वर्षको छोरी गर्भवती भएपछि आमा रिसाउँदै, के हो यस्तो, उसलाई बोला 30 मिनटभित्र। एउटा रोयल रोयस कार घरको अगाडि आयो। एउटा ह्यान्डसम धनी मान्छे कारबाट ओर्लिन्छ। केटा, म यो समस्याको लागि माफी चाहन्छु, तर म बिहा गर्न सक्दिनँ। तर म बाचा गर्छु, यदि छोरी जन्मियो भने उसलाई 2 करोड रुपैयाँ र एउटा फ्ल्याट दिन्छु। यदि छोरो जन्मियो भने उसलाई 2वटा कारखाना र 5 करोड दिन्छु। तर यदि गर्भपतन भएर वा बच्चाको मृत्यु भयो भने के गर्नुपर्छ तपाई नै भन्नु। आमा, त्यसो भए फेरि गर्भवती बनाइदिनु होला।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?